प्रहर आफ्नो कर्तव्यप्रति, आफ्नो विद्यालयप्रति इमान्दारितापूर्वक कर्तव्यनिष्ठ भएर यो विद्यालयलाई मैले केही गर्नुपर्छ भनेर आत्मैदेखि लाग्यो भने त्यो विद्यालयमा अरू अभिभावक, विद्यार्थी, शिक्षकको भूमिका राम्रो या असहयोग गर्ने वातावरण बन्दा बन्दै पनि 50% चाहिँ हेडमास्टरकै कारणले, प्रहकै कारणले विद्यालय सफल र असफल हुन्छ भन्ने म ठान्छु। किन मैले पनि 18 वर्ष प्रह भएर आएँ, मैले पनि मेरो विद्यालय चलाएँ। त्यति बेला नै महाशिलाको सबैभन्दा राम्रो विद्यालय, पर्वत जिल्लामा नमुना विद्यालय भनेर पुरस्कृत भएको पनि म हो शिक्षा कार्यालयबाट। त्यति प्रहको हिसाबले, विद्यालयको हिसाबले पनि पुरस्कृत हुने अवसर मिल्यो। मैले छोड्दाखेरि मेरो विद्यालय महाशिलामा तथ्याङ्कगत रूपमा हेर्ने हो भने पनि, सबै कुराले हेर्ने हो भने पनि सबैभन्दा राम्रो विद्यालय रह्यो। मैले त्यहाँ आवास चलाएको पनि थिएँ, त्यति बेला खाजाको कार्यक्रम पनि चलाएको थिएँ। मैले 10 रुपियाँ दिएर विद्यार्थीलाई 10 रुपियाँमा शिक्षक विद्यार्थीलाई खाजा प्रति विद्यार्थी 10 रुपियाँको दरले लिएर खाजा पनि स्कुलमा खुवाउने कार्यक्रम त्यति बेला राज्यको नहुँदा पनि मैले त्यहाँ हेडमास्टर हुँदा चलाएको थिएँ। 1500मा आवासीय खाना बस्न पढाउन स्कुलले नै गर्ने गरी 1500मा आवासीय विद्यालय चलाएको मसित अनुभव पनि थियो। यी सबै कुरालाई हेर्दा स्कुल सुधार्न यसरी सकिन्छ भन्ने लाएर मैले विभिन्न कार्यक्रम ल्याएँ।